आजको यो हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा तथा 16औं वार्षिकोत्सव कार्यक्रमका सञ्चालिका तथा यस हंस बहुउद्देश्य सहकारी संस्थाका सचिव शारदा शर्मा पौडेलज्यू र आजको यस सभाका प्रमुख अतिथि माननीय बिजु रायमाझी पौडेलज्यू, मन्त्री सहकारी तथा गरिबी निवारण मन्त्रालय बागमती प्रदेश। त्यस्तै गरिकन यहाँ अहिले उपस्थित हुनुभएका जिल्ला सहकारी सङ्घ लिमिटेडका सहसचिव विष्णु प्रसाद बास्तोलाज्यू, त्यस्तै गरिकन चितवन जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य श्री रामजी पौडेलज्यू, अन्य विशिष्ट अतिथिहरू ज्यूहरू गइसक्नु भएकोले मैले समयाभावको कारणले गर्दा नाम लिइनँ। त्यस्तै गरिकन यस रक्तदानमा हरेक वर्ष सेवा प्रदान गरिरहनुभएका यो रेड क्रस बाट पाल्नुभएका सम्पूर्ण रक्त सञ्चालन कर्मी मित्रहरू, यस साधारण सभा या वार्षिक उत्सव कार्यक्रमलाई प्रचार प्रसारको हैसियतले प्रचार प्रसार या पत्रकारिताको हिसाबले सूचना सम्प्रेषणको लागि आउनुभएका हाम्रा सौरा अनलाइनका पत्रकार तथा क्यामेराम्यान मित्रहरू, त्यस्तै गरिकन जोस पत्रिकाका प्रधान सम्पादक ज्यू, त्यस्तै गरिकन विभिन्न सङ्घ संस्थाबाट यस हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडलाई शुभकामना प्रदान गर्न पाल्नुभएका विशिष्ट व्यक्तित्व ज्यूहरू र यस हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सञ्चालक समिति का सञ्चालक पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसले गरिकन लेखा समिति संयोजक तथा समिति सदस्य ज्यूहरू, विभिन्न उपसमितिमा रहेर यस हंस बहुउद्देश्यीय सहकारी संस्थालाई माथि लैजान अहोरात्र खट्नुभएका हाम्रा सदस्य मित्रहरू र दैनिक रूपमा यस हंस बहुउद्देश्यीय सहकारी संस्थालाई कार्य सम्पादन, अनुगमन भनौँ, नियमन तथा यसलाई कारोबारको हिसाबले अगाडि बढाउन लागि परेका प्रबन्धक तथा कर्मचारी मित्रहरू र यस वार्षिकोत्सव कार्यक्रममा एक त रक्तदान दिएर यस हंसको तथा समाजमै रक्तदाताको रूपमा स्थापित भएर यहाँले जुन समाजमा योगदान दिनुभएका हाम्रा रक्तदान दिनुहुने रक्तकर्मी ज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरूमा यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो 16औं वार्षिकोत्सव कार्यक्रममा हार्दिक नमन टक्र्याउँदछु। अब धेरै कुराहरू हाम्रा पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो होइन, जिल्ला सहकारी सङ्घबाट त्यस्तै गरिकन जिल्ला बहुउद्देश्य सहकारी सङ्घबाट त्यस्तै गरिकन माननीय मन्त्रीज्यूले पनि यस सहकारीको अहिलेको भए गरेका तथ्य कुराहरू उजागर गरिसक्नु भएको अवस्था छ। यसलाई म लामो भन्न चाहिनँ। मात्र हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आज यो 16औं वार्षिकोत्सव कार्यक्रम मनाउँदै गर्दाको क्रममा जुन हिसाबले अहिलेको विषम स्थिति होइन, हिजोको दिन कोरोना पनि भयो होइन, यो अलिकता आर्थिक मन्दीको अवस्था पनि रह्यो। अहिले फेरि जेनजी आन्दोलनले कुन गतिमा यो देशको स्थिति अगाडि बढ्दैछ भन्ने कुरा अन्यलमा रहेको स्थितिमा पनि यसले साधारण हिसाबले यो सहकारी संस्था सञ्चालन भइरहेको र यहाँहरूकै विश्वासबाट हाम्रो निक्षेपहरू डिपोजिट घटाउन चाहँदा चाहँदै पनि हाम्रो डिपोजिट घट्न सकेको छैन, जसले गर्दाखेरि हाम्रो ब्यालेन्स सिट 88 करोडको हाराहारीमा हामी अहिले रहिरहेको अवस्था रहेको छ। तापनि यहाँहरूको विश्वास सदा सहायताको हिसाबले लेखा समिति लगायत हामी सञ्चालक समितिले कसरी हुन्छ यसलाई हामीले यो अनुत्पादक खर्चहरू घटाउने, त्यस्तै गरिकन ऋणमा अलिकता स्वनियमहरू लागू गरिकन हिजोका बिग्रेका ऋणहरूलाई एउटा नियमगत रूपमा अगाडि बढाउने कार्यमा हामी लागि परेका छौँ र भोलिको दिनमा अवश्य नै यसले एउटा राम्रो गति लिनेछ भन्ने विश्वास लिएको छु। किनभने हामी सबै यी पदमा बसेका हाम्रा होइन, म अध्यक्ष लगायत तपाईँका उपाध्यक्षदेखि कोषाध्यक्ष भन्नुहोस्, तपाईँको सचिव भन्नुहोस्, विभिन्न समितिहरूमा काम गरेका हाम्रा सञ्चालक समितिका सदस्य तथा संयोजकज्यूहरू भन्नुहोस्, कर्मचारी मित्रहरू, सम्पूर्ण यस संस्था कसरी राम्रो हुन्छ भन्ने यसमा दत्तचित्त छन् र यहाँबाट दुरुपयोग गर्ने मनासा हामीहरूमा छैन भन्ने विश्वास एउटा अध्यक्षको हैसियतले म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र हामीले बिचबिचमा पनि यो विषयमा मन्थन गरेर कसरी हुन्छ यस संस्थालाई अगाडि बढाउँ, राम्रो गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ भन्ने विश्वास म यहाँहरूलाई दिलाउँदछौँ। र अब माननीय मन्त्रीज्यू हाम्रै सहकारीको संस्था को सदस्य, सेवा सदस्य हुनुभएकोले उहाँले धेरै कुरा भन्नुभएको छ। मेरो कार्यकाल रहेको अवस्थामा भन्नुभएको छ। अब कार्यकाल एक न एक दिन त गइहाल्छ, तापनि कार्यकालभित्र नै उहाँले यस संस्थाको लागि केही उपहार दिनुहुनेछ भन्ने विश्वास लिएको छु। तर प्रस्ताव त हाम्रो तर्फबाट जानैपर्छ। हामी पनि छिटै नै यहाँलाई भेटेर हाम्रो प्रस्ताव यहाँलाई दिन्छौँ र यस जिल्लालाई नै एउटा सहकारीमय बनाउनलाई होइन, यहाँ जुन एउटा बागमती प्रदेशको सहकारी मन्त्री भएको नाताले र गरिबी निवारण मन्त्री पनि भएको नाताले तपाईँको कसरी हुन्छ गरिबी निवारण गर्नलाई सहकारी मार्फतबाट अगाडि बढाउनुको लागि जिल्ला सहकारी सङ्घ, हाम्रा जिल्ला बहुद्देश्यीय सहकारी सङ्घका प्रतिनिधि यहीँ हुनुहुन्छ। हामीहरू बिच उहाँले त्यस्तो प्याकेजहरू ल्याइदिनु भएर कमसेकम बिनु रायमाझी हा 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 चाहिँ होस् कि सबैले उहाँलाई मानिदियोस्, त्यो किसिमको वातावरण चाहिँ बनाइदिनुको लागि म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। हाम्रो साधारण सभाको फेरि बन्द सेसन फेरि अहिले 11:30 बजेपछि पनि सुरु छ। त्यसैले यो पहिलो सेसनको 16औं वार्षिकोत्सव कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यूले जुन एउटा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो, त्यस्तै विशिष्ट अतिथिको रूपमा हाम्रो जिल्ला सहकारी सङ्घबाट, त्यस्तै जिल्ला बहुद्देश्यीय सहकारी सङ्घबाट होइन, महानगरपालिकाबाट हाम्रै सेवा सदस्य हुनुहुन्छ, महानगरपालिकाका रोजगार तथा सहकारी विभागका अधिकृतज्यू रोजी उहाँ आएर पनि गइसक्नु भएको अवस्था छ। र उहाँले पनि अब यो असार महिनामा उहाँको चाहिँ आफ्नो महानगरपालिकाको आफ्नो चाहिँ कार्य चाहिँ समापन हुँदै रहेछ, उहाँ त्यहाँबाट चाहिँ रिटायर हुने अवस्थामा अब म हंस बहुद्देश्य संस्थाको लागि केही गर्छु, केही स्थान मलाई राखिदिनुहोस् भनेर उहाँले अहिले नै भनिसकेको छ उहाँले। त्यसले गर्दाखेरि यस संस्थामा होइन राम्रा व्यक्तित्वहरूलाई हामीले समेटेर कसरी हुन्छ संस्थाको गरिमा अगाडि बढाउन हामी लागि पर्नेछौँ भन्ने विश्वास दिलाउँदै म यो रक्तदान अहिले जुन निरन्तर भइरहेको छ यसलाई निरन्तरता दिइ नै रहेको छ होइन। कसैले खाजा खानुभएको छैन भने नास्ता बिहानको ब्रेकफास्ट खानुभएको छैन भने ब्रेकफास्ट पनि खानुको लागि म सम्पूर्णलाई अनुरोध गर्दछु। र अन्तमा यस वार्षिकोत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै अब मायाको चिन्ह पनि वितरण गरेर यो सभा समापन गर्न गइरहेको छु। मायाको चिन्ह वितरण लिनको लागि म हाम्रा चितवन जिल्ला बहुद्देश्य सहकारी सङ्घका सञ्चालक समिति सदस्य रामजी सरलाई चाहिँ लिनको लागि म अनुरोध गर्छु। माननीय मन्त्रीज्यूले दिनुहुनको लागि मैले अनुरोध गरेँ। त्यस्तै गरिकन जिल्ला सहकारी सङ्घका सहसचिव श्री विष्णु प्रसाद बासोलाज्यू,